नमस्ते साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज म अमर न्यौपानेको सेतो धरती वाचन गर्न गइरहेकी छु। अब सुरु गर्छु है त। सास फेर्न जस्तो सजिलो अरू केही हुँदैन क्यारे। भर्खर जन्मिएको बालकले पनि कति सजिलै फेरिरहेको हुन्छ सास। निदाइरहेका मानिसले, पौडिँदै गरेका माछाले, उड्दै गरेका चराले, पागुर काट्दै गरेका पशुले, फूलले, पातले पनि कति सजिलै फेरिरहेका हुन्छन् सास। थाहै नपाई चले जस्तै हावा, पाए जस्तै जीवन, थाहै नपाई फेरिँदो रहेछ सास। सास फेर्न जस्तो अप्ठ्यारो अरू केही हुँदैन क्यारे। जिन्दगीको दौड जित्न दौडिँदा दौडिँदै मान्छे सानोभन्दा सानो कारणले जिन्दगीको खेल मैदानमा लड्छ र फेर्न सक्दैन सास। लेख्दा लेख्दै, गाउँदा गाउँदै, हिँड्दा हिँड्दै, दुनियाँलाई जित्दा जित्दै संसारको सबैभन्दा शक्तिशाली मान्छेले पनि फेर्दा फेर्दै फेर्न सक्दैन सास। हरियो रुख सुक्छ, फुलिरहेको फूल झर्छ, सास फेराइको लामो अनुभवले पनि धोका दिन्छ। सबैभन्दा सजिलो नै सबभन्दा गाह्रो भइदिन्छ। सास फेर्न जस्तै सजिलो बिर्सिन हुँदो रहेछ क्यारे। जसरी बिर्सिए मैले आफू जन्मिएको, आमाको दुध चुसेको, 2 वर्षसम्म निरन्तर दुध चुसेको पनि कति सजिलै बिर्सिँदो रहेछ। सास फेर्न जस्तै गाह्रो पनि बिर्सिन नै हुँदो रहेछ क्यारे। बिर्सिनु थियो मलाई आफ्नै जीवन, रङ्गहीन जीवन। रङ्गहीन हुनु नै थियो भने पानी जस्तो पारदर्शी र आकाश जस्तो अनन्त भएर रङ्गहीन भइदिएको भए हुन्थ्यो। मलाई धेरै सास र चेतनाले बिर्सिनबाट रोकिरहेछन्। सम्झिनु जस्तो गाह्रो पनि केही हुँदो रहेनछ। मेरो मनमा अमिट सम्झना भएर बाँचेको सम्पूर्ण जीवन बिर्सिएर आफू जन्मिएको सम्झिनु थियो मलाई। अह, थाहा छैन मलाई म जन्मिएको माटो, म जन्मिएको रात, म जन्मिएको घर पछाडिको बेलौतीको फेद, म जन्मिँदाखेरिको आमाको अनुहार र पीडा। आमा भन्नुहुन्थ्यो, म राति जन्मिएकी अरे। त्यो रात पनि सधैँ चाहिँ घाम उठ्नुभन्दा पहिले उठेर आमा पँधेरो जानुभयो। अरूको हेरी धेरै टाढा त होइन, एक खेप पानी ल्याउन आधा घन्टा मात्र लाग्ने टाढा। डोकोमा तेस्रो खेप पानी ल्याई पिँढीमा बिसाएर पूर्वतिर फर्किँदै सुस्ताउनु भयो। त्यो बेला आमाको अनुहारमा घामको पहिलो किरणले स्पर्श गरेको थियो। त्यसपछि पेटमा जहाँ म थिएँ, त्यसपछि सम्पूर्ण शरीरभरि। त्यति बेला उज्यालो न्यानो आनन्द भएर आफ्नो आँखाबाट छिरेर भित्र म भएसम्म पुगेको आभास भएछ आमालाई। कुबिन्डो जत्रो ठूलो पेटमा दाहिने हात राखेर सोच्नु भएछ, घामको उज्यालो यहाँसम्म पुगोस्। तर पुगेनछ। नत्र मेरो जीवनमा घाम लाग्ने थियो, सूर्यका सातै रङले सातै रङका फूल फुलाउने थिए मेरो जीवनमा पनि। आधा दिनमै रात परे पनि, कहिलेकाहीँ झरी बादलको चक्र चले पनि, त्यसपछि झन सफा घाम लाग्ने थियो। तर मेरो जीवनमा घामै लागेन। घाम नलाग्ने कुनै प्रदेश जस्तो जहाँ सधैँ अन्धकार हुन्छ र मलाई सधैँ डुबाउने 5 फिटभन्दा बाक्लो हिउँ पर्छ। त्यति बेला आमाले आफ्नो पेटमा होइन, मलाई छुनु भएको हो। म थिएँ आमाको पेटमा, तर एउटा सेतो फूल फुलिरहेको छ भन्ने चाहिँ थाहा थिएन आमालाई। आमाको पेटमा हुँदा कमसेकम एक पल सम्झिन मन छ, के म त्यहाँ जीवित थिइनँ र? आमाको पेटमा जीवित भएको सम्झिन मन मलाई छ। घरधन्दा सकेर आमा वन जानुभयो घाँस काट्न। अघिका दिनहरू जस्तै एक भारी घाँस ल्याउनुभयो। गरुङ्गो भारी गोठको छेउमा बिसाउँदा ड्वाम्म आवाजले छेउछाउको जमिन त थर्किए जस्तै भयो। पिँढीमा बत्ती काट्दै गरेकी हजुरआमाले पुलुक्क हेर्नुभयो। थकाइले लखतरान र पसिनाले चपलक्क भिजेकी आमालाई भन्दा पहिला घाँसको भारीतिर हेर्नुभयो र खुसी हुनुभयो घाँसको ठूलो भारी देखेर। त्यसभन्दा बढी खुसी हुनुभयो आमाको कुबिन्डे पेट देखेर। किनमेलका लागि अघिल्लो दिनै पोखरा जानुभएका बा साँझसम्म पनि फर्किनु भएको थिएन। उज्यालो छउन्जेल बाटो हेर्नुभयो आमाले। अँध्यारो भएपछि बाटो नै छेक्यो अँध्यारोले। घरका सबै परिवारलाई खुवाएर बाका लागि अबेलासम्म भान्सा कुरिरहनुभयो। बत्ती निभाउने बेला हुँदा पनि बा आउनु भएन। आमालाई खप्नै गाह्रो हुने गरी अप्ठ्यारो हुँदै गयो। त्यो अप्ठ्यारो मैले नै पारेकी थिएँ। खाँदा खाँदैको भात खान सक्नु भएन, जुठा भाँडा माझ्न सक्नु भएन। छटपटाउँदै आमा ओछ्यानमा गएर पल्टिनुभयो।
आमालाई व्यथा लागेको थियो। खप्नै गाह्रो हुने गरी दुखाइरहेकी थिए। आमाको पेटमा म जीवित फूल थिएँ कि काँडा? रात बित्दै गयो, व्यथा पनि बढ्दै गयो, झन खप्न गाह्रो हुँदै गयो। व्यथाको माझमा पुगेर आमाले बातिर पुलुक्क हेर्नुभयो। बाको ओछ्यान त खाली। बल्ल आमाले सम्झिनु भएछ, अघिल्लो दिनै बा त पोखरा जानुभएको। त्यो जमाना बा हुनुभएको भए पनि के भन्नुहुन्थ्यो होला र आमाले बोलाइ। सानो झ्याल खोलेर बाहिर हेर्नुभयो। अँधेरी रात आमाको आँखामा आएर फैलियो। जुनेली रात भएको आमाका आँखामा जुन आउने थियो। झ्यालबाट जुन पोसिलो स्पर्श लिएर आमाको पेट र पीडालाई सुस्तरी सुमसुम्याउन आउने थियो। हजुरबा, हजुरआमा, काका र फुपूहरू सबै निदाइरहेका थिए। असह्य पेटपछि छटपटाउँदै बाहिर निस्कनुभयो आमा। भन्न सक्नु भएन अर्को कोठामा तलामा सुतिरहेका आफ्नै घरका जहानहरूलाई। घरमा भएको भए भन्न सक्नुहुन्थ्यो कि हुन्नथ्यो कुन्नी त्यो व्यथाको बिउ रोप्ने आफ्नै लोग्नेलाई। घर पछाडिको एकान्त, जहाँ आमालाई साथ दिने सबैभन्दा नजिकको आफन्त भएको थियो। आमा जस्तै गर्भवती बेलौतीको रुख, बेलौतीका हाँगाका कतै कतै ससाना दाना लाग्दै थिए, कतै कतै फूल फुल्दै पनि। अँध्यारोले बेलौतीका सेता फूल पनि देखिएनन्। आकाशमा ताराहरू असंख्य भएर फुलेका भने देखिए। आमाले मजाले समाउनुभयो बेलौतीको फेद आफूसँग भए जति पुरै बल लगाएर। बोट नै हल्लिएपछि सुस्तरी हल्लिँदा पातहरूमा, फूलहरूमा अलक्क बसेका शीतका थोपाहरू खसेछन्। असह्य पीडाले आमाका आँखाबाट ती शीतका थोपा जति नै खसे होलान् आँसु। म जन्मिएछु। मलाई रातले देख्यो, जुनले देख्न पाएन, तर असंख्य ताराहरूले देखे। त्यसैले मेरो नाम पनि राखिदिनु भएछ आमाले, तारा। तर ताराहरू मेरो सबैभन्दा टाढाका मलाई सधैँ गिज्याइरहने आफन्त भए, जो उज्यालाका हातहरूले छुन कहिल्यै आउँदैनन्। म जन्मिएको जुनले देखेको भए सायद मेरो नाम राखिदिनुहुन्थ्यो होला इन्दु वा पूर्णिमा, र सधैँ जुनको उज्यालोले छुने थियो मलाई। थाहा छैन मलाई जन्माउँदा आमालाई कति पीडा भएको थियो। आमा पछिसम्म पनि त्यो पीडा हाँसी हाँसी सुनाउनुहुन्थ्यो। मलाई जन्माउँदा आमालाई पीडा भए जस्तै म जन्मिँदा आमाको पाठेघर जस्तै कोमल मेरो शरीरलाई पनि पीडा भएन होला र? हो, मलाई केवल एकपटक आफू जन्मिँदाको पीडा सम्झिन मन छ। आफू जन्मिँदाको पीडा सम्झिन सकेको भए म पनि भन्ने थिएँ आमालाई आफू जन्मिँदाको पीडा। मलाई जन्माउँदा आमाले बेलौतीको फेद समाएर बल गरे जस्तै मैले पनि गर्भभित्र मुठी कसेर कति बल गरे होला। पहिलो पटक धरतीमा आउन र माटो छुन आमाको गर्भबाट गरेको बल र सङ्घर्ष सम्झिन मन छ मलाई। हो, पहिले पटक आमाको घरभित्रको सानो संसारबाट धरतीको यो ठूलो संसारमा आउन मुठी कसेर गरेको प्रयत्न र विद्रोह सम्झिन मन छ। जन्मिने बित्तिकै रुनुपर्ने, रोइनछु, एकैछिनपछि रोइछु, खुब ठूलो आवाजमा चिच्याएर रोइछु, च्याहा च्याहा च्याहा। आमा भन्नुहुन्थ्यो, दुःख धेरै भोग्नेहरू जन्मिँदा धेरै रुन्छन् अरे, अब संसारमा आएर दुःख भोग्नुपर्ने भयो भनेर। बेलौतीको बोटबाट झरेका शीतका थोपाहरूको स्पर्श नै सायद पहिलो स्पर्श थियो मेरो शरीरमा। शीतले गरेको त्यो पहिलो स्पर्श सम्झिन मन छ मलाई। बेलौतीको बोटको टुप्पामा गुड लगाएर बसेका एक जोर भँगेरा भँगेरी पनि बिउजिएछन् मेरो रुवाईले। भँगेरीको पखेटाका सिरक ओढेर निदाएका बचेराहरू पनि बिउजिएछन्। तिनले चिरबिर गर्न थाले। मेरो रुवाईले हजुरआमा पनि बिउजिनु भएछ, त्यसपछि हजुरबुवा अनि अरू अरू। बा घरमा हुनुभएको भए उहाँ पहिले बिउजिनुहुन्थ्यो कि? काठको पुरानो र बाक्लो ढोका घरक्क बज्यो। नजिकै छिमेकीका पनि पहिले आँखा अनि घरका ढोका खुले। मध्यरातमा रोएर मैले कतिलाई बिउजाएछु, ढोका खोल्न लगाएछु। कमसेकम मलाई आफू पहिलो पटक रोएको सम्झिन मन छ। मैले रुन कहाँ सिकेकी हुला? आमाको गर्भमा त रुने ठाउँ थियो न हाँस्ने, न कोल्टे पर्ने ठाउँ थियो न घोप्टो पर्ने। कसरी बसे होला? आमाको पाठेघरको न्यानो सिरकमा त्यति लामो समयसम्म घुटमुटिएर बस्दा मलाई पीडा भयो कि आनन्द? पुरै जिन्दगी बिर्सिएर बरु मलाई त्यही क्षण सम्झिन मन छ। जन्मिने बित्तिकै कसरी म आँसु र रुवाईसँग परिचित भएँ होला। त्यही आँसु र रुवाईले आजसम्म मेरो साथ छोडेको छैन। मेरा सबै प्रियजनले छोडेर जाँदा पनि छोडेर जाँदैनन् आँसु र पीडाले। बादलमा उमेर बढ्दै जाँदा झन्झन बढी साथ दिँदै जान्छन् यी मेरा जीवनसाथी। जीवनसाथी भनेको त जन्मदेखि मृत्युसम्म साथ निभाउनेलाई पो भनिन्छ। किन मान्छेले लोग्ने स्वास्नीलाई जीवनसाथी भनेका होलान्, जसले एकअर्कालाई जन्मदेखि मृत्युसम्म साथ दिन कुनै हालतमा पनि सक्दैनन्। मेरा जीवनसाथी आँसु र पीडा, जसले मलाई मृत्युसम्म पनि साथ छोड्ने छैनन्, छायाले जस्तै। ओहो, छायाले त अझ मेरो मृत्युपछि लासलाई समेत साथ दिनेछ। छाया पनि मेरो जीवनसाथी हो, जसको कुनै रङ हुँदैन। मेरो कलिलो शरीरलाई पहिलो पटक बेलौतीको बोटमुनिको दुबो र माटोले छोएको सम्झिन मन छ। आमाका हातहरूले पहिलो पटक छोएको सम्झिन मन छ। पहिलो पटक आमाको दुध चुस्न कति अप्ठ्यारो भएको थियो होला मलाई। पहिलो पटक आमाको दुध चुस्दा भएको अप्ठ्यारो र जीवनदायी आनन्द सम्झिन मन छ। आमाले पहिलो पटक दुई हत्केलाले उठाएर काखमा लिँदाको क्षण, पहिलो पटक नुहाइदिएको आमाको पहिलो चुम्बन, पहिलो पटक मनतातो तेल लगाइदिएको, आमाले खुवाएको पहिलो गाँस, सुनेको र सिकेको पहिलो शब्द, असीम मायाले मेरो गालामा पारेको पहिलो प्याट्ट, पहिलो पटक आफैले फेरेको कोल्टे, चार खुट्टाले हिँडेको अनि आमाको हात समाएर दुई खुट्टाले गरेको थैथै सम्झिन मन छ। जन्मिने बित्तिकै यो ठूलो संसारमा पहिलो पटक फेरेको सास, सायद त्यो नै सबभन्दा गहिरो, जीवन्त र आनन्ददायक सास थियो। त्यही पहिलो पटक फेरेको सास सम्झिन मन छ। अन्तिम पटक फेरिने सास त यसको ठिक विपरीत सायद त्यति नै सतही, जीवनहीन र पीडादायी हुनेछ। साँच्चै सम्झिनु भनेको त त्यो क्षण पो हो जब आफू जन्मिँदाको पीडा आफैले सम्झिन सकिन्छ। जसरी सम्झिन्छन् आमाले आफ्ना सन्तान जन्माउँदाको पीडा, आफूले जीवन प्राप्त गर्दाको क्षण सम्झिन मन छ मलाई। त्यति बेला त्यो अवस्था थिएन, तर मानौ कसैले त्यो क्षणको फोटो खिचेर वा छायाङ्कन गरेर राखेको रहेछ र त्यो देखायो भने पनि सम्झिन सक्दिनँ म त्यो क्षण। मलाई नै छोडेर मेरा भोगाईहरू कति टाढा जान सकेका होलान्, जसलाई भेट्न कहिल्यै कसै गरी सक्दिनँ। मैले जानेदेखि सधैँ सधैँ देखेँ रङ्गीन धरती, रङ्गीन आकाश, रङ्गीन इन्द्रेणी, रङ्गीन फूल। तर यो रङ्गीन प्रकृतिमा कसरी भए म रङ्गहीन इन्द्रेणी, रङ्गहीन धरती? इन्द्रेणी जस्तै सप्तरङ्गीन जीवन, जसको मिश्रणबाट बन्छन् असङ्ख्य रङ। तर प्रकृतिले दिएको मेरो रङ्गीन जीवनमा कसले ओढाइदियो हिउँ जस्तो सेतो र चिसो पछ्यौरा? जतिसुकै रङ्गहीन बनाउन खोजे पनि सेतो लुगाभित्र मेरो पनि छ अरूको जस्तै रातो रगत। सेतो हिउँ ओढाएर जतिसुकै चिसो बनाउन खोजे पनि म भित्र पनि छ अरूको जस्तै तातो रगत। म त ठुलो भुइँचालो आउँदाको वर्ष पो जन्मेकी अरे, 90 सालमा। तर मेरो लागि त्यो भुइँचालो मेरो जन्म जस्तै मैले कहिल्यै नसम्झिने घटना हो। अत्यन्त छोटो समय आएर अत्यन्त लामो समयसम्म असर पर्ने भुइँचालोले जस्तै भुइँचालो मेरो जीवनमा पनि आयो र जिन्दगीभर जिन्दगी जस्तै गहिरो असर छाडेर गयो। सम्झिन खोजे मैले सम्झिन नसकेका यी यावत क्षण सम्झिन मन छ। बदलामा मेरो सम्झनामा रहेको सम्पूर्ण जीवन बिर्सिन मन छ, तर मैले सम्झिन चाहेको जीवन सम्झिन सक्दिनँ, केवल सम्झिरहेछु बिर्सिन चाहेको जीवन। ठूलो संसारमा निर्गत उडान। आमाबाट धेरै थाहा पाएँ मैले आफ्ना बारेमा। प्रत्येक वर्ष मकै रोप्ने बेला नयाँ साल आउँछ वैशाखमा। आमा करेसामा मकै रोप्दै हुनुहुन्छ, मकै फलोस् भनेर होइन, बोडी, सिमी, काँक्रोका झालहरूलाई थाक्रो होस् भनेर। तर मकै फलिहाल्छ, त्यो उसको धर्म। थाक्रो पनि हुन्छ मकै पनि। सँगसँगै आमाले फर्सीका बिउ पनि रोप्नुभयो। 3 वर्षका दाइले पनि जानी जानी माटो खोल्दै आमाको सिको गरेर बोडी, फर्सी, काँक्रो मनलाग्दी रोपेछन्। त्यो देखेर आमाले गाली गर्नुभयो, सबै बिउ खेर फाल्यो, माटोमा खेल्यो भनेर हप्काउनु भयो। माटै माटो लागेका दाइका हात खुट्टा धोइदिनु भयो। केही दिनमै रोपिएका ती बिउ भरर उम्रिए। सबैभन्दा राम्रा देखिए मकैका बिरुवा। तिनले आकाश ताकिरहेका थिए। कत्रो आँट तिनको।
फर्सी, बोडी, घिरौलाका बिरुवाहरू भने दुधे बालक झैँ यताउति खेलिरहेका जस्ता थिए। 2 महिनामा मकैका बिरुवा पनि बोट भए। अरू लहरे तरकारीहरू झाल भए। केटाकेटीले लिस्नु चढेझैँ बोडीका झालहरू मकैका पातहरूलाई सिँढी बनाएर बडो कुशलताका साथ माथि उक्लिँदैछन्। तर फर्सीका खुट्टा भने मकैका पातका सिँढी टेकेर माथि उक्लिन सकेनन्। ती पुटलुङ्ग जमिनतिरै पल्टे। फर्सीका झाललाई गिज्याउँदै चञ्चल बालक झैँ उत्सुक भएर मकैको बोटका टुप्पोमा पुगे बोडीका लहराहरू। माथि हेरे, टेक्ने र समाउने ठाउँ कतै छैन। एक्कासी ती तल झुके। निगुरोको मुन्टो तल मुन्टिएझैँ। आमाले सोच्नुभयो, अरे, हामी आइमाईहरू यही बोडीका लहरा जस्तै हौँ। त्यति बेलासम्म भुइँमा अल्मलिँदै जेलिएका फर्सीका झालका नाभिहरूबाट पहेँला फूल फुल्न थाले र कतै कतै केटाकेटीले खेल्ने भकुन्डो जस्तो ससाना कैडा पल्न थाले। मकैका बोटहरूले पनि युवतीले पानीको गाग्रो कम्मरमा बोकेझैँ घोगा बोक्न थाले। कुनै सप्रिएका बोटहरूले त दुईटा घोगा पनि बोक्न थाले। चारैतिर हाँसेको छ हरियाली। हरियाली हाँसेको धरतीलाई बढी तिर्खा लाग्छ। त्यही बुझेर भर्खर लागेको असारे आकाशले पानी पनि पारिदिँदैछ बेला बेला। त्यही बेला दाइलाई भुकुन्न ज्वरो आयो। ज्वरो किन आयो, के रोगले आयो, कुनै वैद्य या धामीले पत्ता लगाउन सकेनन्। जडीबुटी र झारफुकले पनि भेटेन। वैद्य र धामी झाँक्रीहरूले ज्वरो घटाउन नसकेपछि डाक्टरी औषधि गर्न पोखरा लैजाने तयारी भयो। तर त्योभन्दा चाँडै कालले नै तयारी गरेको रहेछ लाग्यो। सन्तान, त्यसमा पनि छोरो पाएर आमाले सबैको माया पाउनुभएको थियो। आमालाई त मुटुमा बाणै लागे जस्तो भयो। दिमागका नसाहरू रबर ताने झैँ पीर र चिन्ताका हातले दुईतिरबाट तान्न थाले। ती चुडिएलान् जस्ता भए। मन डढेलोले खाएको वन जस्तो भयो। घर अगाडिका मकैका बोटहरू अझै बढ्दैछन्, घोगाहरू पनि बढ्दैछन्। बोडी, फर्सी, घिरौला, काँक्राहरू पनि बढ्दै, कोही फुल्दै कोही फल्दै छन्। तिनलाई देखेर झन् रुन मन लाग्यो आमालाई। मकैका बोटहरू सुमसुम्याएर रुँदै भन्नुभयो, मेरो बाबुले रोपेका बोटहरू यत्रा भए, तिमी कता गयौ? कुन दैवले लग्यो? तिमीले रोपेका मकैका बोटहरू, बोडी र फर्सीका झालहरू यहाँ छन्, तर तिमी यहाँ छैनौ। आमालाई बाँच्नै मन लागेन। कहिले झुन्डिएर मर्न मन लाग्यो, कहिले नदीमा फदालेर, कहिले बिख खाएर। आमाको खराब हालत देखेर मेरी ठुली आमाले चित्त शान्तिका लागि एक ज्योतिष कहाँ लगिन्। ज्योतिषीले आमाको 3 महिने गर्भलाई लक्ष्य गर्दै भनेछन्, तपाईँको कोखाट साह्रै असल कन्या जन्मिनेछिन्। सुन्नासाथ आमाले आत्तिएर बीचमै सोध्नु भएछ, छोरा हुँदैनन्? उनले सम्झाउँदै भनेछन्, उसलाई छोरी होइन, छोरै माने हुन्छ। राजयोग भएकी भाग्यमानी कन्या जन्मिनेछिन्। लोकले मान्नेछ। लोकले मान्नेछ। आमाको चित्त अझै बुझेनन्। छोरो कहिले हुन्छ त? यो छोरीपछि फेरि छोरी अनि दुई छोरा हुन्छन्। त्यसपछि आमालाई दुई छोरा र दुई छोरीकी आमा भएर बाँच्न मन लाग्यो। गर्भमा थिएँ म। ज्योतिषीले भनेका थिए राजयोग भएकी। आमाले सोच्नुभयो, म मरेकी भए म सँगसँगै राजयोग भएकी सौभाग्यवती छोरी पनि मर्ने थिए। मेरो हुनेवाला 4 छोराछोरी पनि मरे सरह नै हुने थिए। अपराधिनी हुनबाट जोगिएँ म। आमाले फेरि खुसी हुँदै सोध्नुभयो, छोराहरूले पाल्छन् त? असाध्यै सुखपूर्वक पाल्छन्। कुन चाहिँले पाल्छ त? कान्छाले। छोरीहरूबाट कतिको सन्तान हुन्छ त पण्डितजी? ढुक्क हुनुहोस्। त्यसपछि आमालाई आफ्नो जीवनको साह्रै माया लाग्न थाल्यो। खानपानमा पनि असाध्यै ध्यान दिन थाल्नुभयो। ज्योतिषले भनेका कुरा घरमा सुनाएपछि बा पनि खुब खुसी हुनुभयो। आफूले आफूलाई मार्न खोजेकोमा आमालाई खेद र पश्चाताप लाग्यो। नगरेकोमा खुसी पनि लाग्यो। नभन्दै त्यसपछि म जन्मिएँ। बोल्न र अलिअलि कुरा बुझ्न सक्ने भएपछि आमाले मलाई काख लिँदै भन्नुभयो, तैँले अर्दा म मर्न सकिनँ। त पेटा नभएकी भए म मर्थे होला। त जन्मने थिइनस्।
मेरो पुक्क परेका गालामा मोही खाँदै भन्नुभयो, तैँले नै मलाई बचाइस् मेरी प्यारी कोप्ची। त्यति बेला आमाले भनेका कुरा पुरै नबुझे पनि जति बुझेँ त्यतिले मलाई लाग्यो आमाले मेरो प्रशंसा गर्नुभएको हो। म उत्पात खुसी भएँ। मेरो मन खुसीले भुरुर्र उडेर हाम्रो घर अगाडिको सबैभन्दा अग्लो पिपलको रुखको टुप्पोमा गएर बस्यो र फुरुक्क भएर चारैतिर हेर्न थाल्यो चराले झैँ। संसार कति ठुलो रहेछ। पिठ्यौमाथि जुनेली सपना। मेरो मुख्य चार संसारमध्ये सबैभन्दा ठुलो संसार बाको पिठ्यौँ हो। त्यसपछि आमाको काख, हजुरबुवाको काँध अनि हजुरआमाले बनाउने च्वाइँ रोटी। घाम ओह्रालो ओर्लिँदैछ तर साँझ परिसकेको छैन। बा आँगनमा बसेर चोया काट्दै हुनुहुन्छ। बाले चोया काटेको देखेर दङ्ग पर्दै हेरेँ। त्यस्तो ठुलो बाँस काटेर बाले त्यति ससाना पत्रै पत्र कसरी निकाल्न सक्नुभएको होला? लाग्यो हाम्रा बाले जे पनि गर्न सक्नुहुन्छ, जे कुराको पनि ससाना पत्र निकाल्न सक्नुहुन्छ। जुनलाई देखाएर भने, बा देउती माताको घर जाम न। बाले सधैँ टार्नुभयो, भोलि पर्सि जाम्ला नानी। किन बा? त्यहाँ धेरै जाडो छ, त सानी छस्, त्यो जाडो खप्न सक्दिनस् क्या? मैले त्यत्तिकै चित्त बुझाएँ। एकाएक मलाई हजुरबाको काँध र हजुरआमाले बनाउने च्वाइँ रोटीको सम्झना भयो। चोया काट्दै गर्नुभएका बालाई बोलाएँ, बा। बाले मतिर हेर्दै नहेरी भन्नुभयो, है। मैले खुन खनाएर भने, हजुरबाका जाम न। जातोमा दाल पिँधा पिँधै आमाले पिँढीबाट भन्नुभयो, बालाई धेरै दुःख नदे ल नानी। तर मैले टेरिनँ, पिरिरहेँ। आमाले बातिर लक्ष्य गरेर भन्नुभयो, यसले पो तपाईँलाई बाको घर धेरै जानी बनाउने भई त। केटकेटीलाई कसले जित्न सोच र? मलाई त हो नि तपाईँले कप्लक्कै खानी। कति कराउन पर्दो रहेछ यसलाई, तैँले पकाएको पो खाछु। बा जेठो छोरा छुटिएर बस्नुभएको। हाम्रो घरदेखि अलि माथि हजुरबा, हजुरआमा, दुई काका र तिनका परिवार बस्छन्। काकाहरूसँग सायद बाको केही गुनासो छ, अंशबन्डा सम्बन्धी सानोतिनो विवाद। मेरो कुरा नमानिकन सुख पाउनु भएन बाले। मलाई भने लाग्यो बाको पनि केही काम थियो हजुरबासँग। बाले मलाई पिठ्यौमा बोक्नुभयो। म आनन्दको चरम सीमामा पुगेँ। आफ्ना दुवै हात बाको घाँटीमा गाँठो पारेर बाले तलतिरबाट पुट्ठामा समाएर दुवै हातले टेका लगाउनुभयो। आफ्ना दुवै गोडालाई बाको कम्मरमा बेरे। मलाई मेरो संसार साह्रै सुरक्षित र विशाल लाग्यो। बाको भुइँ चढ्दा उहाँमाथि अथाह विश्वास पलायो। बा मलाई बोकेर बिस्तारै उकालो लाग्दै हुनुहुन्छ। हिँड्नुपर्छ 10 मिनेट जति। बाका दुई हातको आँट पाएर मैले उहाँको घाँटीमा गाँठो पारेका आफ्ना हातलाई बिस्तारै खुकुलो बनाएँ, फुकाएँ। बाको कम्मरमा बेरिएका खुट्टालाई पनि खुकुलो बनाएँ। त्यसो हुँदा म बिस्तारै चिप्लिँदै चिप्लिँदै अलिकति तल झरेँ। त्यही बेलामा मलाई तर्साउन बाले आफ्नो हात बिस्तारै छोडिदिनु भयो। म बाको पिठ्युबाट चिप्लन लागेँ अनि एकदमै डराएँ। अँ गर्दै म रुन खोजेँ। बाले फेरि दुई हातले मेरो पुट्ठामा टेका दिएर माथि सार्नुभयो मलाई। बाको काँध पक्रिन फेरि म माथितिर लम्किएँ। त्यसो गर्दा मैले त बाको कपाल र कान पो समाउन पुगेछु, रुखको हाँगो समाए झैँ। बाले भन्नुभयो, ऐया के आरे के होस् नानी तैँले। म खितित्त हाँसेँ। परैबाट हजुरबाको ठुलो तीनतले घर देखियो। नजिक हुँदै गयो। हजुरबा पिँढीमा बसेर हुक्का चिलिममा तमाखु खाँदै हुनुहुन्छ। हजुरबाले हुक्का तानेर खुब रमाइलो लाग्छ मलाई। जब बाले आँगन टेक्नुभयो, म चिप्लेटी खेले झैँ बाको पिठ्युबाट तल ओर्लिएँ र दौडिँदै हजुरबालाई बाले भन्दा चाँडै छुन पुगेँ। मलाई देख्नासाथ हजुरबाले 5 मुठी जति तमाखुको धुवाँ उडाएर हाँस्नुभयो। हाँस्दा धुवाँले पहेँला भएका दाँत देखिए। हजुरबालाई नसोधी म उहाँको काँधमा चढेँ। उहाँ कक्रक्क पर्नुभयो र भन्नुभयो, यो नानी त ठुली भइछे नि। म हाँसेँ। बिहा अर्ने बेला भएको छ कि यसको त अर्दिन पर्यो अब। मैले वास्ता गरिनँ हजुरबाका कुरा, बरु बडो रहस्यमय तरिकाले बजिरहेको हुक्कालाई देखाएर सोधेँ, हजुरबा यहाँभित्र के छ?
मुन्छे छ। मैले पत्याइनँ। अँ हो, तँभन्दा नि सानो मुन्छे छ क्या? होइन ब्यारे। नत्र यहाँभित्र को बोलेको त? को बोलेको भनौ? हजुरबाले नलीमा मुख राखेर तानेपछि गुटुटुटु गरेर बोल्छ। हजुरबाले बुझाउँदै भन्नुभयो, पानीको मुन्छे छ क्या? त्यसपछि हाँस्नुभयो। हजुरबाको हाँसोले गर्दा मैले उहाँका कुरा पत्याइनँ। मनमा के कुरा आएछ कुन्नी। उहाँको काँधमा बसेर उहाँका लामा लामा जुङ्गा दुईतिरबाट समाएर भने, हत घोरा हत। त्यसपछि भने उहाँ आत्तिनुभयो, ठुलै आतङ्क मचाएछु क्यारे। हजुरबाका ती लामा लामा तिलचाम्ले जुङ्गा जो च्याङ्राको सिङ झैँ घुमेका छन्, त्यो देखेर गाउँका सबै केटाकेटी खुब डराउँछन्। तर म नडराउने भएकी छु। मैले बुझिसकेकी थिएँ, ती जुङ्गाले केही गर्न सक्दैनन्। बाख्राको सिङले झैँ ती जुङ्गाले न हान्न सक्छन् न घोच्न। ती त कपाल जस्तै नरम छन्। तिनको काम त केवल केटाकेटीलाई तर्साउने मात्र हो। म हजुरबाको काँधबाट ओर्लिएँ। उहाँले मलाई खुसी बनाउन भान्सामा भएकी हजुरआमालाई बाहिरैबाट चिच्याउनुभयो, ए बुढी, नानीलाई घिउमा च्वाइरोटी पकाइदे पकाइदे। भान्साबाट आएको हजुरआमाको आवाज सुने, भित्र आइज त नानी। मलाई च्वाइरोटी मनपर्छ भन्ने कुरा हजुरबालाई थाहा छ। हजुरआमा भान्सामा हुनुहुन्छ। अब मैले सताउने पालो हजुरआमालाई। उहाँ चामलको पिठो मुछ्दै हुनुहुन्छ। पिर्का दिँदै भन्नुभयो, बस नानी। म नानी थिएँ, बाआमाकी नानी, हजुरबा हजुरआमाकी नानी, आफन्त छिमेकी साथीभाइ सबैकी नानी। कसैले तिम्रो नाम के हो भनेर सोद्धा म भन्थेँ नानी। हजुरआमाले पकाउनु भएको पहिलो च्वाइरोटी थालमा लिएर बाहिर आए र खान थाले। ससाना दुई टुक्रा बनाएर एउटा हजुरबाले माग्नु भएकोले उहाँलाई दिए, अर्को बालाई। तर दुवैले जिस्क्याउनु भएको मात्र रहेछ, खानु भएन। उहाँहरू के के कुरा गर्दै हुनुहुन्छ मैले बुझिनँ। बिहेको कुरा जस्तो लाग्यो। राम्रा कुटुम्ब हेर्दै अर्नु, बिहा अर्ने बेला हुन लाग्यो यसको। मैले दुईटा च्वाइरोटी खाएँ। जातो नजिकै उखुका साना साना लाक्रा रहेछन्। एउटा झिकेर खान थालेँ। त्यो लाक्रो हजुरबाको हुक्का तान्ने नली जत्रै छ। उहाँले देखिहाल्नुभयो र गालीको शैलीमा भन्नुभयो, भर्खर च्वाइरोटी खाएर किन खानु पर्यो उखु? मैले फ्याट्ट भनिदिएँ, आफूले तमाखु खान हुने, मैले उखु खान नि नहुने? उहाँले हाँस्दै भन्नुभयो, अनेकोली बात जानिछ यसले। म हजुरबा भन्दा धेरै हाँस्न थालेँ। साँझ परिसकेको छ। पश्चिमतिर आकाश घामले डामेको जस्तो रातो छ। पूर्वतिर सफा र निलो आकाशमा चाँदीको ठूलो टीका जस्तो आकारको जुन देखियो। नजिकै जस्तो लाग्यो आकाशले पनि निधारमा चाँदीको टीका लगाउँदो रहेछ। आकाशको कति ठूलो निधार। बा मलाई हातमा समातेर हिँडाउँदै हुनुहुन्छ। हामी घर फर्किँदैछौँ। मेरा आँखा भने बाटोतिर होइन, जुनतिर छन्। बाले भन्नुभयो, बाटोतिर हेरेर हिँड नानी, नत्र लडिन्छ। मैले हिँड्न अल्छी गरेँ। बाको हातबाट दोहोरिन मौन अस्वीकार गरिरहेकी छु। हिँड्न नमाने झैँ गरिरहेँ। बाले सोध्नुभयो, के भो फेरि? मैले कारण नभनिकन भने, बुइ चढ्छु। यति हिँड्न सकिहाल्छेस् नि नानी, बाको पीठ दुख्या छ के? कति समात्छेस् बाउलाई? मैले जिद्दी गरेँ, नाइ के? किन? म जुनतिर हेर्दैछु। त्यतिखेर जुन आँपको रुखमाथि अलक्क बसे जस्तो लाग्यो। सोचे बाको पिठ्युमा चढेपछि त्यो रुखमा सजिलै जान सकिन्छ। रुखबाट सजिलै जुन छुन सकिन्छ। मैले भने, देउती माता छुन्छु के?